निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
निर्दयी छिमेकी जसले आफु शक्तिशाली बन्न गरे आफ्नै छिमेकी बालकको हत्या।
नगरपालिका शम्भु कुमार शाहका छोरा आर्यनलाई छिमेकी शत्रुघ्न महतोले तान्त्रिक शक्ति प्राप्त गर्न हत्या गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी शेखर खनालले बताएका छन्। महतोले प्रहरीलाई आफूले तान्त्रिक शक्ति प्राप्त गर्न बालकको हत्या गरेको बयान दिएका छन्। उनले वैशाख 23 गते साँझ 5 बजे आर्यनलाई चक्लेट दिएर घरमा लगेका थिए। बालकलाई राति राखेर दुध खुवाई उनले सँगै सुताएछन्। एसपी खनालले भने, मध्यरातमा तान्त्रिक विधि अनुसार विभिन्न सामग्री चढाई घाँटी रेटी हत्या गरेछन्। विभिन्न सामग्री चढाई घाँटी रेटी हत्या गरेछन्। महतोले बालकको हत्या गरी शव घर पछाडि बाँसघारीमा फालेका थिए। शम्भुले भने, मेरो छोरो घर अगाडि बाख्राको पाठोसँग खेल्दै थियो। शत्रुघ्न इनारको पानी लिन शम्भुको घरमा आए। गाउँमा नाला बनाउन खाल्टो खन्दा शत्रुघ्नको धाराको पाइप फुटेको थियो। त्यसैले उनले शम्भुको घरबाट पानी लैजाने गरेका थिए। फर्केर आई आर्यनलाई आफ्नो घरमा लगेका थिए। शत्रुघ्नले पक्राउ परेपछि बालकको हत्या आफैले गरेको बयान प्रहरीलाई दिएका छन्। प्रहरीले महतोलाई मोबाइल लोकेसन आधारमा घटनाको 2 सातापछि पक्राउ गरेको थियो। महतोलाई बिहिबार प्रहरीले सार्वजनिक गरेको छ। धनुषा प्रदेश र सङ्घीय प्रहरीले बालक हत्या घटनामा 65 जनालाई सोधपुछ गरी अनुसन्धान अगाडि बढाएको छ।